हाम्रो श्रम संस्कृति पार्टीमा हामीले 1 रुपियाँ पैसा खर्च गरेका छैनौँ। अहिले हामी मासु भात खुवाएर उहाँहरूसँग भोट माग्दैनौँ। कारण के हो, हामीले भोलि जिन्दगीभरि हामी कानुन निर्माण गरेर जनतालाई सक्षम बनाएर आत्मविश्वासका साथ ढुक्कले सुक्खको घाँस ढुक्कले खाने बनाउनलाई जिन्दगीभरि उनका छोरा नातिका पालासम्म पनि जिन्दगीभरि ऐतिहासिक ढङ्गले श्रम संस्कृति पार्टीले त्यो खालको कानुन बनाउँछ। जनताले प्रत्यक्ष श्रम गरेर श्रमिकद्वारा श्रमिकलाई सम्मानका साथ उसको रोजीरोटी घाँस बाँस कपासको ग्यारेन्टी गर्दै देशको निर्माण गर्छौँ। मलाई जिताएर देखाउनुहोस्, यो गरिन भने म सिन्धुली क्षेत्र नम्बर 2 का यो गर्न सकिनँ भने, म जितेर गएको खण्डमा यो गर्न सकिनँ भने सिन्धुली क्षेत्र नम्बर 2 का जनता मतदाताहरू 1,46,028 जना मतदातालाई साँची राखेर कमला नदी छ त्यहाँ सिन्धुलीमा, कमला नदीमा साउनको भेलमा भेल आउँछ, बाढी आउँछ, त्यहाँ डुबेर मर्छु म यी जनतालाई साँची राखेर।
होइन होइन, तपाईँले
त्यो काम गर्न सकिनँ भने यो मेरो प्रतिबद्धता भयो, बाचा हो त्यो।
यो तपाईँको बाचा हो, यो भिडियो फेरि रहन्छ नि तपाईँको साँचीको रूपमा।
यदि यो राख्नुहोस्, रेकर्ड राख्नुहोस्, ती जनतालाई, ती मतदातालाई, अहिले मलाई मत दिने मतदातालाई साँची राखेर त्यहाँ डुबेर मर्छु।
तर तपाईँ जस्तो हो, सुन्नुहोस् सुन्नुहोस्, होइन तपाईँ जस्तो
यदि म त्यहाँ पुगिनँ, संसद भवनमा पुगिनँ र मैले यो कानुन मस्यौदा गर्न पाइनँ भने यो नेपाली जनताको अभाग्य हुनेछ। जिन्दगीमा कहिले पनि नेपाल सुध्रिने छैन, नेपालको रक्षा हुने छैन, नेपाली माटोको रक्षा हुने छैन, नेपाली जनताको भाग्य र भविष्य कोरिने छैन। यो
होइन, तपाईँले त्यसरी मतदातालाई
पनि मैले आह्वान गरेँ। अहिलेसम्म सुन्नुहोस्, अहिलेसम्म होइन, सत्य कुरा हो, सत्य कुरा हो, यो त सत्य कुरा हो नि त।
जनताहरूलाई मतदातालाई सम्मान गर्नुपर्छ। तपाईँले त्यो धम्काएको हो कि तपाईँले घुर्की लगाएको हो कि के गर्नुभएको थियो? होइन, कुरो बुझिनँ नि मैले। हामीसँग कुराकानी गर्नको लागि सिन्धुली क्षेत्र नम्बर 2 का चर्चित उम्मेदवार अधिवक्ता इन्द्र कालीकोटे सर हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार सम्पूर्ण टिमलाई।
आराम हुनुहुन्छ?
बाँचिएको छ।
चुनाव लागिरहेछ, तपाईँ काठमाडौँमा भौतारिएर हिँड्नु भएको छ, के भइरहेछ?
चुनावकै दौरानमा हामी यहाँ केही सामग्रीहरू लिनको लागि आएका हौँ। त्यो भएको हुनाले चुनाव छोडेरै आएको भन्न चाहिँ मिलेन, होइन, त्यसरी हो।
भनेपछि पार्टी कार्यालयमा आउनुभयो तपाईँ?
हजुर, पार्टी कार्यालयमा आएको, भेटघाट, साथीहरू भेटघाट, अब प्रचार प्रसार सामग्रीहरू पनि लानु छ, त्यही भएर हो।
हजुर, के छ तपाईँको एजेन्डा, भिजन के छ? सिन्धुलीमा जित्नुहुन्छ तपाईँ क्षेत्र नम्बर 2 मा?
एकदम मजाले जितिन्छ, जित भइसकेको छ, सुनिश्चित भइसकेको छ।
हिजो चाहिँ नि तर चाहिँ नि तपाईँका हिजो चाहिँ तपाईँका चाहिँ नि कृष्णप्रसाद भट्टराईहरू हारेको ठाउँ हो नि त सिन्धुली,
हजुर, कृष्णप्रसाद भट्टराईहरूले के के गरे हिजो, देशको हितमा के गरे भन्ने कुरा जनताले क्वेसन उठाइरहेका छन्, त्यहाँ यहाँहरूले हेरिरहनु भएको छ, होइन।
तपाईँले कसरी जित्नुहुन्छ?
त्यो भएको हुनाले अहिले यसले त्यसले भन्दा पनि हामी के गर्न जाँदैछौँ भन्ने कुरा जनताले बुझ्न जरुरी छ।
होइन, के गर्न चाहनुहुन्छ सिन्धुली? ठ्याक्कै भन्नुहोस्।
हामी सिन्धुली
तपाईँ यहाँ चाहिँ नि कानुनको नौसिङ हुन्छ भन्छ, कानुनको बहस गरेर बस्ने मान्छे तपाईँ अदालतमा।
जनताको भाग्य र भविष्य कोर्न सिन्धुली क्षेत्र नम्बर 2 बाट ऐतिहासिक गौरवशाली पार्टी श्रम संस्कृति पार्टीबाट मेरो उम्मेदवारी हो। म जनताको काम गर्न कामदारको रूपमा जाँदैछु। त्यो जनताले बुझिसकेका छन्, जनतालाई मैले बुझाइसकेको छु। त्यहाँका जिल्ला समितिका साथीहरूले सम्पूर्णले बुझाइसक्नु भएको छ। त्यो भएको हुनाले हाम्रो जित सुनिश्चित छ र नेपालका भरिका जनताहरूलाई म यही आह्वान गर्न चाहन्छु, हामीलाई मत दिने कारण भनेको जनताको काम गर्न, जनताको भाग्य र भविष्य कोर्नको लागि हो। अरूले जस्तो एमसिसीको सपोर्ट गरेर देशै बेच्ने सम्झौता गर्नलाई हामी गरेका होइनौँ। हामीले हिजोका दिनदेखि हाम्रो पार्टी अध्यक्ष श्रद्धेय ऐतिहासिक पार्टी श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हर्क साम्पाङज्यूले पनि गर्नुभएको र हामीले गरेको, हामी होटल म्यारिटबाट एमसिसीको उपाध्यक्ष फतिमा सुमार आउँदै गर्दा ज्ञापन पत्र बुझाउन जाने पहिलो 11 जनाको ग्रुपमा योजनाकारको रूपमा त्यतिखेर को गृहमन्त्रीले हामीलाई गोली हान्ने आदेशसम्म जारी गरेको थियो। हामीले पटक पटक भनेका छौँ, अहिले हामीभन्दा बाहेकका नयाँ या पुराना दलहरूले एकजनाले मात्रै यो देशको हितमा छैन एमसिसी भनेर भनुन्, हामी उहाँहरूलाई सलट गर्छौँ। यदि भन्नुहुन्न भने जनताले भोट दिने होइन, जनताले उहाँहरूलाई अब जिन्दाबाद गर्नुहुन्न, उहाँहरूलाई मुर्दाबाद गर्नुपर्छ, अहिले बहिष्कार गर्नुपर्छ। त्यो भएको हुनाले यो अहिले जति पनि भइरहेको 72 वर्षदेखि 42 वर्षदेखि 32 वर्षदेखि जहिले जसरी जनता चुसेर देश बेच्ने खालको एउटा खालको शासन भइरहेको छ, त्यो शासनको अन्त्य गर्न ऐतिहासिक गौरवशाली पार्टी श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको मा रहेको माटोमा मतदान गर्छन् जनताले, यसमा हामी ढुक्क छौँ।
होइन, तपाईँहरू चाहिँ चुनावको मुखमा भोट माग्न छोडेर खालि एमसिसी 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 कि फेमसिसी भनेर तपाईँहरू चाहिँ नि रोइ कराई गर्नुहुन्छ, के हो खास कुरो?
होइन, भएको कुरा गर्नु हुँदैन भन्ने हो त।
होइन, एमसिसीको प्रसङ्गै आएको छैन।
भएको कुरा के हो त? हिजोको इतिहासमा कसले के गर्यो, देश बेच्नलाई कुन कुन सन्धि सम्झौताहरू गरे, इतिहास त हेर्नु पर्ने, इतिहास त हेर्नु पर्दैन।
होइन, कसले बेच्यो देश? ठ्याक्कै भन्नुहोस् त तपाईँले, ल भन्नुहोस् त। होइन, इतिहास हेरेका छौँ हामीले।
अहिले तपाईँले भनेका यी जबरजस्ती बनाइएका ठुला दल भनाउँदाहरूले बेचेनन्? कहाँ कहाँ तपाईँलाई मैले प्रमाण पेश गर्नुपर्छ? सर्वोच्चमा पेश गर्नुपर्छ, उच्चमा होइन उच्चमा पेश गर्नुपर्छ, उच्चमा पेश गर्नुपर्छ।
तपाईँ आफै अधिवक्ता, तपाईँले चाहिँ मुद्दा ठोक्नु पर्थ्यो नि, खोइ मुद्दा ठोक्या? हिजो चाहिँ
हामीले गरिरहेछौँ।
नि दुलोमा पसेर चाहिँ भिजेको मुसा जस्तो गर्ने, अनि अहिले आएर चाहिँ ठुलो कुरो गर्ने।
होइन, हामीले एमसिसीको विरुद्धमा नि विरुद्धमा पनि हामीले रिट जाहेर गरेका छौँ।
तपाईँको कलमलाई केले रोकेको थियो हिजो? तपाईँ अधिवक्ता होइन? ए, ठोक्नु भएको छ तपाईँले?
सर्वोच्चमा रिट छ होइन, रिट हालेका छौँ।
रिट हाल्नु भएको छ?
अब त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भने भागबण्डाको नियुक्ति भएको कारणले हाम्रो रिटलाई तपाईँको दरपिट गरिएको अवस्था छ। दरपिटलाई पनि हामीले फेरि पुनः रिट जारी गरेका छौँ, हालेका छौँ। हामीले सङ्घर्ष त गरेको त जनताले मूल्याङ्कन गर्नु पर्यो नि। भनेपछि त्यही भएर मैले जनतालाई आह्वान गर्ने कुरा, जति पनि हाम्रो श्रम संस्कृति पार्टीबाट प्रत्यक्षमा 109 जना क्यान्डिडेटहरू उठ्नु भएको छ, उहाँहरूलाई सम्पूर्ण नेपालीलाई म आह्वान गर्न चाहन्छु, कुनै पनि जातिवाद, कृपावाद, नातावादको आधारले भोट हाल्ने होइन। हामी जनताको काम गर्न, जनताको भाग्य र भविष्य कोर्नको लागि जाँदैछौँ। त्यो भएको हुनाले जनताले कामदारको रूपमा नियुक्ति गर्नलाई हामीलाई मद्दत गर्नुपर्छ। यो देशको भाग्य भविष्य, जनताको भाग्य भविष्य कोर्ने जिम्मा हामी लिन्छौँ। हामीसँग छ भिजन,
के छ त भिजन बताउनुहोस् त तपाईँले।
हामीसँग
तपाईँले सिन्धुलीमा के चाहिँ नि भिजन मिसन लिएर जाँदै हुनुहुन्छ? किन भोट हाल्ने सिन्धुलीवासीले तपाईँहरूलाई?
जनताको न्यायोचित भाग्य भविष्य कोर्नको निमित्त हामी कानुन बनाउन जाँदैछौँ। हामीले कानुन बनाउने भनेको लोकतन्त्र सङ्घीयताको पक्ष पोषण गर्नको लागि र एउटा कानुनै निर्माण गर्नको लागि हामी चाहिँ त्यहाँ जाँदैछौँ।
होइन, एउटा मात्र कानुन निर्माण गर्नुहुन्छ?
हामी भनौँ न, जनताको भाग्य र भविष्य कोर्ने कानुन चाहिँ कार्यकारी राष्ट्रपति प्रणाली शासन लागू गर्छौँ। त्यो चाहिँ जनताले चाहिँ प्रत्यक्ष चुनेर पठाउने हाम्रो यावत कुराहरू छन्। अब जस्तो यो समानुपातिकको कुरामा यहाँलाई म प्रश्न भनिदिउँ। समानुपातिकमा जसरी यहाँ विपरीत तरिकाले प्रस्तुत भएको छ, यो कानुन जसरी यो गरिएको छ, जस्तो समानुपातिक भनेको हामीले त्यसलाई समानता दिलाउनको लागि समानुपातिक भनेको तपाईँको गरिब, दलित र जनजातिलाई हुनुपर्ने। यहाँ के भइरहेछ, विनोद चौधरीको श्रीमतीले समानुपातिकको टिकट पाउने त्यो व्यवस्था पनि हामी कानुन बमोजिम अन्त्य गर्छौँ। त्यसलाई व्यवस्थित गर्नु पर्यो नि। तर समानुपातिको नाममा कसले समानुपातिको टिकट पाएका छन्, अहिले तपाईँले पुराना दल भनिएकाहरूलाई गएर सोध्नुहोस् होइन। त्यो पनि हामीले व्यवस्थापन गर्न, कानुन निर्माण गर्न समानुपातिक चाहिँ तिनवटा क्षेत्रमा हुनुपर्छ। त्यो भनेको यो राज्य व्यवस्थाले छुट्याइदिएको, पुरानो राज्य व्यवस्थाले छुट्याइदिएको तपाईँको गरिब, दलित र आदिवासी जनजाति हुन्छ है। त्यो त भएको छैन अहिले।
भनेपछि समानुपातिको टिकट किनबेच तपाईँले अन्त्य गर्नुहुन्छ?
यो अन्त्य गर्नलाई नै हामी आएका हौँ। यसको यो सारा कुरा यो मात्रै होइन, तपाईँको सुन्नु न, सुन्नु, तपाईँको यो हो यही कुरा छ क्या, हो यही कुरा छ।
होइन, त्यो पार्टीहरूले त करोडौँ करोडौँ बिक्री गरेको छ अरे टिकट। तपाईँले कतिमा किनेर ल्याउनु पर्यो धरान पुगेर तपाईँले टिकट? तपाईँको पार्टीले कतिमा बेच्यो त्यो टिकट? ल भन्नुहोस् त।
त्यो चाहिँ यो भ्रष्टाचारको बीजारोपण नै त्यहाँबाट हुन्छ, बुझ्नु भएन? भ्रष्टाचारको बीजारोपण कहाँबाट हुन्छ भने जसरी पार्टीले खर्च क्यान्डिडेटलाई खर्च गराउँछ नि, उम्मेदवारलाई खर्च गराउँछ नि, त्यो खर्च त कहाँबाट उसले ऋण काटेर हालेको हुन्छ। हो, भ्रष्टाचार गर्ने मेन जरै यही हो। र हाम्रो श्रम संस्कृति पार्टीमा त्यो छैन, हामीले एक रुपियाँ पैसा खर्च गरेका छैनौँ। त्यो भएको हुनाले एक रुपियाँ हामीलाई उल्टो
होइन, तपाईँ एक रुपियाँ खर्च नगरी जित्नुहुन्छ तपाईँ चुनाव?
खर्च त अब तपाईँको छपाईमा हरेक कुरामा लाग्छ, होइन, त्यो त गर्छौँ हामी होइन। हामी व्यक्तिगत हिसाबले जस्तो कसैलाई हामी अहिले जनतालाई सहज गराउन चाहन्छौँ, अहिले हामी मासु भात खुवाएर उहाँहरूसँग भोट माग्दैनौँ। कारण के हो, हामीले भोलि जिन्दगीभरि हामी कानुन निर्माण गरेर जनतालाई सक्षम बनाएर आत्मविश्वासका साथ ढुक्कले सुक्खको घाँस ढुक्कले खाने बनाउनलाई जिन्दगीभरि उनका छोरा नातिका पालासम्म पनि जिन्दगीभरि ऐतिहासिक ढङ्गले चाहिँ श्रम संस्कृति पार्टीले त्यो खालको कानुन बनाउँछ। र अहिले हामी खर्च गरेर फजुल खर्च गर्दैनौँ। अब खर्च
होइन, कति खर्च छ तपाईँको चुनावमा, कति तयार गर्नु भएको छ ठ्याक्कै भन्नुहोस् त।
होइन, त्यस्तो यति नै भन्ने हुँदैन, हामीसँग अब खर्च गर्ने पैसै छैन।
अरूले चाहिँ नि होइन, अरूले त बोराका बोरा तयार गरेका छन् रे, गाडीका गाडी बाँड्दैछन् रे।
हामी हो त्यही त छ त, हामी र उनीहरू बिचमा फरक र अहिले मैले भनेको कुरा बुझ्नुपर्ने कुरा चाहिँ यही हो। उहाँहरूले जति जे जे गरे पनि भोलि गर्ने भनेको उहाँहरूले भ्रष्टाचारै हो।
होइन, जनताले भोट केमा भन्दा नोटमा भन्दै नारा लगाएका भिडियोहरू भाइरल भएको छन्।
उहाँहरूले भ्रष्टाचार गरेका सुन्नु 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 व्यापारी सुन्नु न, नेपालमा रहेका व्यापारी अनि ठेकेदारहरूलाई जसरी उहाँहरूले अहिले पैसा उठाउनुहुन्छ, असुल गर्नुहुन्छ नि, उहाँहरूले त्यही हो, विकास हुनेको नाममा तपाईँको दुरुपयोग गरेर भ्रष्टाचार हुन्छ।
तपाईँहरू कसरी जित्नुहुन्छ चुनाव?
त्यसकै अन्त्य गर्नको लागि ऐतिहासिक श्रम संस्कृति पार्टी हो। त्यसको अन्त्य कसरी गर्छौँ? हामी ठेकदार रहित नेपाल निर्माण गर्छौँ एक नम्बरमा। त्यो
ठेकदार कि ठगदार के भन्नुभयो? ठगदार?
ठेकदारहरू चाहिँ यो ठगदारको रूपमा हामी यो मान्ने हुँदैन, हामी यहाँ हुन दिँदैनौँ। त्यो रहित समाजको निर्माण गर्छौँ एक नम्बरमा। त्यसलाई श्रमबाट जनताले प्रत्यक्ष श्रम गरेर श्रमिकद्वारा श्रमिकलाई सम्मानका साथ उसको रोजीरोटी घाँस बाँस कपासको ग्यारेन्टी गर्दै देशको निर्माण गर्छौँ,
होइन, तपाईँलाई श्रमदानमा एकचोटि देखाएको छैन मैले, श्रमको माध्यमबाट देश बनाउँछ भन्नुभयो तपाईँले।
होइन? त्यो भएको हुनाले सुन्नु न, तपाईँले देख्नुहुन्न, हामीले गरेका छौँ।
तपाईँ श्रमदानमा गर्नु भएको छ? गर्नु भएको छ? हात देखाउनुहोस् त।
हामीले श्रम हर मानेमा श्रम गर्छौँ हामी। त्यो भएको हुनाले तपाईँ त्यतातिर नमोड्नुहोस्, होइन? श्रम हामीले गरेका छौँ, हामी श्रम गर्छौँ।
होइन, श्रम गर्नुभएको छ कि भ्रम सर्नु भएको छ?
हामी श्रमिक होइनौँ नि, श्रम गर्नलाई श्रमदाता हौँ।
ए
श्रमिक र श्रमदातामा श्रमिक भनेको आफ्नो पेट पाल्न, छोराछोरीलाई पाल्न, एक घाँस खुवाउन लागि र खानको लागि मात्रै हो। हामी श्रमदाता चाहिँ देशको लागि र जनताको हितमा जुनसुकै क्षेत्रबाट पनि काम गर्नलाई हामी श्रमदाता हौँ। त्यसरी बुझ्नु पर्यो तपाईँले।
होइन, तपाईँले फेरि श्रमिकहरूलाई तपाईँले अपमान गर्न मिल्दैन है।
अपमान गर्ने भए म यो पार्टीमा आएर मैले यति कुरा बोल्दै बोल्दिनँ थिएँ, बुझ्नु भएन? यो कुरै तपाईँ ननिकाल्नुहोस्, यो नेगेटिभ कुराहरू गर्नु हुँदैन, पोजिटिभली गर्नुपर्छ। जनताको हक हित र अधिकारको लागि काम गर्नको लागि मैले अघि नै भने नि, कामदारको रूपमा म जनताले मलाई नियुक्ति गर्नुपर्छ, त्यो अर्थमा मात्रै मलाई मत दिनुपर्छ, मत जाहेर गर्नुपर्छ। सिन्धुली क्षेत्र नम्बर 2 का 1,46,028 जना मतदाताले मलाई भोट हाल्नुको कारण भनेको म जनताको काम गर्न जाने हो। सांसद भवनमा त्यहाँ बोल्न नसकेका जनताहरूको पीडा बोलेर कानुनी रूपमै कानुनको मस्यौदा गर्न जाने हो, एक नम्बर। दोस्रो नम्बर, त्यहाँ रहेको कृषिमा त्यहाँ उत्पादन हुने कृषिलाई एउटा आधुनिक ढङ्गले व्यावसायिक रूपमा तपाईँको प्रविधिलाई युज गर्दै अगाडि बढाउनलाई त्यहाँ जस्तो सिन्धुलीमा क्षेत्र नम्बर 2 मा धेरै हुने भनेको जुनार, जुनारको जुसको फ्याक्ट्री नै खोलिदिन्छौँ। हरेक तपाईँको ओडामा, हरेक गाउँपालिका ओडा ओडा ओडामा
तपाईँले फ्याक्ट्री खोलिदिन्छु भन्नुभयो, बालेन शाहले त त्यो मिति सिति हेरेर किनेर ल्याइसक्यो, जुस चाखिसक्नुभयो, हेरिसक्नुभयो अस्ति।
ओडा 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 ओडामा त्यो अरूको कुरा नगर्नु, मेरो कुरा गर्नु दिनु, मेरो कुरा गर्छु क्या म। त्यो भएको हुनाले त्यो चाहिँ फ्याक्ट्री खोलिन्छ।
होइन, तपाईँ आवेशमा नआउनु न, भएको कुरा गरेको छु नि त मैले।
र अर्को कुरा श्रमिकलाई सम्मानका साथ उहाँले बाँच्न पाउनुपर्ने अधिकार सम्मानका साथ रोजीरोटी घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्छ, त्यसको कानुन निर्माण गर्छु। दोस्रो नम्बर, कमलाखोज एरियामा जति पनि त्यहाँ भएका खोला नाला नदीले कटान गरेका जमिनहरू छन्, त्यो खोला नाला जमिनलाई के अरे खोला नालालाई चाहिँ नियन्त्रण गरेर त्यसको ट्र्याक छुट्टै बनाएर त्यो कटान भएका जमिनहरू चाहिँ हामी के गर्छौँ, जसको नाममा थियो त्यो कटान भएको जमिन उहाँलाई हस्तान्तरण गर्छौँ। अनि फेरि सिन्धुली क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 मा अहिले भएको पहिलेदेखि तपाईँको 42 सालदेखि 28 सालदेखि र 20 सालदेखि नापी भएका जग्गाहरू त्यो चाहिँ तपाईँको कस्तो छ भने अहिले नै जग्गा छ, त्यहाँ धेरै छ त्यस्तो, तर नेपाल अधिराज्यभरि नै छ। त्यो हामी एउटा कानुनी निर्माण गर्छौँ। त्यसलाई हामी हाम्रो कार्यकर्तालाई भर्ती केन्द्रको रूपमा भूमि सुधार आयोग गठन गरेर जागिर खुवाउने थलो बनाउँदैनौँ। हामी सिधै के गर्छौँ, त्यसलाई 20 सालदेखि 52 डोरी टाँगिएका नापी नक्सा भएका जग्गाहरू तुरुन्तै तुरुन्तै त्यसको पहिचान खुलाएर त्यो कसले भोगी चर्ची आएको छ अहिलेसम्म 82 सालसम्म या 84 सालसम्म कसले भोगी चर्ची आएको छ त्यसको नाममा त्यो 20 सालदेखिको 28 सालदेखिको 52 डोरी टाँगिएर अस्थायी लाल पूर्जा प्राप्त गरेका चाहिँ जति पनि जनताहरू छन् नेपाल अधिराज्यभरिकै, सिन्धुलीमा धेरै छन्, धेरै पर्सेन्ट छन् होइन। त्यो भएको हुनाले ती जनताहरूलाई चाहिँ हामी के गर्छौँ, सिधै सिधै कानुनै निर्माण गरेर त्यो 20 सालदेखि 28 सालदेखि 52 डोरी टाँगिएका र अपूर्ण रूपमा दिएका पूर्जाहरूलाई पूर्ण रूपमा गराउनलाई तुरुन्तै राज्यमा एउटा खालको कानुन निर्माण गरेर त्यो कानुनको मस्यौदा तयार गरेर त्यो मस्यौदा पास गरेर हामी उहाँहरूलाई लाल पूर्जा वितरण गर्छौँ। अरूको जस्तो यो त्यो बहानामा कार्यकर्ता पाल्दैनौँ। हाम्रो कार्यकर्ता पनि हुँदैनन्, हामीसँग नेता पनि हुँदैन। म नेता होइन, श्रमदाता हो होइन। त्यो भएको हुनाले हामी यसरी काम गर्छौँ। यो काम गर्नको लागि यो हैसियतमा त्यो हैसियतमा कानुन निर्माण गर्न मलाई पुर्याउन अहिले बोलेका आवाजहरू जनताको लागि, सिटामोल खान नपाएका जनताको लागि, घाँस भास कपास छानो चाहिँ आकाशको छानो को प्रयोग गरेर जिउनु परेको जनताको लागि उहाँहरूको भाग्य र भविष्य कोर्ने कानुन निर्माण गर्न, सुन्नु कानुन निर्माण गर्नको लागि
होइन, यो बाचा तपाईँको प्रतिबद्धता हो कि जनतालाई चाहिँ भ्रम छर्नु भयो तपाईँले? जनतालाई ललिपप त देखाउन खोज्नु भयो होइन नि तपाईँले?
मलाई जिताएर पठाउनुपर्छ। जति तपाईँको 7 सालदेखि अहिलेसम्म हाम्रा हजुरबाउले बाउले जति पनि भोगे उहाँहरूको मत खेरा गयो। अब अहिले भएका आम नेपाली नागरिकलाई म भन्न चाहन्छु, अहिले हामीले मत सदुपयोग गर्नको लागि श्रम संस्कृति पार्टीलाई चुनाव चिन्ह अञ्जुलीमा रहेको माटोमा मतदान गर्न म आह्वान गर्न चाहन्छु।
होइन, तपाईँले ललिपप देखाउन खोज्नु भयो जनतालाई, सिन्धुली जनतालाई?
ललिपपै होइन, मलाई जिताएर देखाउनुहोस्। यो गरिनँ भने म सिन्धुली क्षेत्र नम्बर 2 का यो गर्न सकिनँ भने, म जितेर गएको खण्डमा यो गर्न सकिनँ भने सिन्धुली क्षेत्र नम्बर 2 का जनता मतदाताहरू 1,46,028 जना मतदातालाई साँची राखेर कमला नदी छ त्यहाँ सिन्धुलीमा, कमला नदीमा साउनको भेलमा भेल आउँछ, बाढी आउँछ, त्यहाँ डुबेर मर्छु म यी जनतालाई साँची राखेर।
होइन होइन, तपाईँले
त्यो काम गर्न सकिनँ भने यो मेरो प्रतिबद्धता भयो, बाचा हो त्यो।
यो तपाईँको बाचा हो, यो भिडियो फेरि रहन्छ नि तपाईँको साँचीको रूपमा।
यदि होइन यो राख्नुहोस्, रेकर्ड राख्नुहोस्, ती जनतालाई, ती मतदातालाई, अहिले मलाई मत दिने मतदातालाई साँची राखेर त्यहाँ डुबेर मर्छु।
तर तपाईँ जस्तो हो, सुन्नुहोस् सुन्नुहोस्, होइन तपाईँ जस्तो
यदि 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 म त्यहाँ पुगिनँ, संसद भवनमा पुगिनँ र मैले यो कानुन मस्यौदा गर्न पाइनँ भने यो नेपाली जनताको अभाग्य हुनेछ। जिन्दगीमा कहिले पनि नेपाल सुध्रिने छैन, नेपालको रक्षा हुने छैन, नेपाली माटोको रक्षा हुने छैन, नेपाली जनताको भाग्य र भविष्य कोरिने छैन। यो
होइन, तपाईँले त्यसरी मतदातालाई
पनि मैले आह्वान गरेँ। अहिलेसम्म सुन्नुहोस् अहिलेसम्म होइन सत्य कुरा हो, सत्य कुरा हो, यो त सत्य कुरा हो नि त।
जनताहरूलाई मतदातालाई सम्मान गर्नुपर्छ। तपाईँले त्यो धम्काएको हो कि तपाईँले घुर्की लगाएको हो कि के गर्नुभएको थियो? होइन, कुरो बुझिनँ नि मैले। तपाईँ अधिवक्ता जस्तो मान्छे, तपाईँ जतिको बौद्धिक मान्छेले म चाहिँ भेलमा हाम फालेर चाहिँ मर्छु मार्छु भन्न सुहाउँछ?
सत्य कुरा त गर्न पाइयो नि, सत्य कुरा त गर्न पाइयो नि, सत्य कुरा गर्न पाइएन, सत्य कुरा गर्न होइन। मैले मार्छु भनेको छ, मैले काम गर्न सकिनँ भने तिनै जनतालाई साँची राखेर म चाहिँ मर्छु भन्न पाउँदिनँ।
तपाईँले त्यसो गर्नु मिल्छ? होइन, मर्छु भन्नु पनि पाप हो, अपराध हो।
काम नगर्नेको त सुन्नुहोस् हो, यस्तो हिम्मत, सुन्नु
कानुनले, नेपालको कानुनले त्यो भन्छ। मर्छु भन्नु पनि अपराध हो, मार्छु भन्नु त झनै ठुलो अपराध हो नेपाल कानुन।
त्यो तपाईँले मलाई सिकाइरहनै पर्दैन हो।
अनि तपाईँ जस्तो अधिवक्ताले त्यो कुरा भन्नै मिल्दैन, माफ माग्नुपर्छ तपाईँले।
यस्तै भन्ने अहिलेसम्मको नेतृत्व नभएको कारणले देशको हालत र तपाईँ माइक बोक्नेको हालत यो भएको।
होइन सुन्नुहोस्, होइन खबरदार खबरदार, मलाई तपाईँले फेरि मलाई तपाईँले चाहिँ यो गर्न मिल्दैन।
तपाईँहरूको भाग्य र भविष्य कोर्ने जिम्मा पनि मेरो हातमा छ।
फेरि तपाईँले मलाई औँला तेर्साउनु मिल्दैन है, मलाई औँला तेर्साउनु मिल्दैन।
तपाईँहरूको भाग्य र भविष्य कोर्ने जिम्मा होइन, तपाईँहरूको भाग्य र भविष्य कोर्ने जिम्मा श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जलीको माटोमा मतदान गर्न आह्वान गर्छु।
तपाईँ जस्तो बौद्धिक मान्छेले, बौद्धिक मान्छेले
त्यो गर्नुहोस्, त्यो भएन भने मैले भनेका प्रतिबद्धताहरू जाहेर गर्न चाहन्छु।
होइन, तपाईँले घुर्की लाउने जनतालाई धम्क्याउने
होइन, मैले घुर्की लागेन, सत्य बोलेको। सत्य बोल्दाखेरि अहिले पनि तपाईँको घुर्की लाएको यो चाहिँ अलि खरो भयो, यसरी नबोलिदिनुहोस् भन्नुहुन्छ भने यो अझै यो म सरी भन्दैन कि अझै योभन्दा पनि बढाउँछु म, किनकि यस्तै कुराहरू गर्ने मान्छे नेतृत्वमा नपुगेको कारणले देश यो हालतमा पुगेको हो। लेखेर राख्नुहोस्, यो रेकर्ड गरेर राख्नुहोस्, यो रेकर्ड गरेर राख्नु होला, यो रेकर्ड गरेर राख्नु होला, होइन होइन यो रेकर्ड गरेर राख्नु होला।
यहाँ तपाईँले घुर्की लाउँदैमा अनि घुर्की लाउँदैमा मर्छु भन्दैमा तपाईँलाई जिताउनु पर्ने कि तपाईँको मिसन भिजन तपाईँको चाहिँ सिद्धान्तहरूको आधारमा जिताउने जनताले?
ल सिद्धान्त अहिलेसम्म भएको, ल मैले अहिले तपाईँले भनेकै कुरा सापट्टि लिएर भन्नुपर्दा अहिलेसम्म भएको चाहिँ तपाईँकै अहिले ठुला दल भनिएकाहरूले सुन्नु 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 ठुला दलले भनेको, ए बाबा मेरो कुरै नसुन्ने तपाईँ, मेरो कुरै नसुन्ने तपाईँ, अहिलेसम्म
तपाईँका योजनाहरू सुनाउनु पर्ने जनतालाई चाहिँ कन्भिन्स गर्न छोडेर उल्टो चाहिँ म चाहिँ सिन्धुलीमा हाम फाल्छु भनेर तपाईँले घुर्की लाउनु मिल्छ? होइन, कुरो सुनेको छु तपाईँको, तर जनतालाई तपाईँले त्यसरी धम्की लाउन मिल्दैन, जनतालाई तपाईँले घुर्की लाउन मिल्दैन त्यसरी।
ठुला दलले, ठुला दलका नेता भनिएकाहरूले, जबरजस्ती नेता जनताले मानिदिनु पर्नेहरूले तपाईँको जन्मेर अहिलेसम्म कुनै पनि पेसा व्यवसाय गरेर 2 रुपियाँ कमाएर हातमुख जोडेको कुनै पनि तपाईँको भइराखेका हामी बाहेकका पुराना नयाँ दलका कुनै पनिले पेसा व्यवसाय गरेर खाएको 100मा तपाईँको 5% बाहेक अहिले भएका ठुल्ठुला भनेका नेताहरू मानिदिनु पर्ने, तर जबरजस्ती मानिदिनु पर्ने, म चाहिँ मान्दिनँ।
होइन, अघि तपाईँले म नेता होइन, म चाहिँ श्रमदाता भन्नुभयो, अहिले फेरि नेताको रूपमा उभ्याउनु हुँदैछ तपाईँले यहाँ।
होइन, सुन्नु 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 अरूलाई भनेको हामीभन्दा बाहेक भनिसकेको छु होइन। अरूले चाहिँ तपाईँको अहिलेसम्म आफूले श्रम गरेर, आफूले कुनै पेसा व्यवसाय गरेर एक पैसा आय अर्जन गरेर खाएको रेकर्ड छ? जनताले पालिदिनु पर्ने अनि उसलाई नेता मानिदिनु पर्ने, उसका परिवार पालिदिनु पर्ने, उसलाई गाडी चढाइदिनु पर्ने, उसलाई राम्रो कोट लगाइदिनु पर्ने, उसलाई राम्रो बाटोमा हिँडाइदिनु पर्ने, त्यही नै हो, त्यही नै हो।
कोट त तपाईँले नै लाउनु भएको छ, कोट त तपाईँले कालो कोट।
त्यो त मैले कमाएर लाएको छु, मैले परिश्रम गरेर लाएको छु, त्यसै लाएको छु। त तपाईँले किनिदिया हो पत्रकार महोदय?
होइन, मैले किन्दा भनेको छैन तपाईँलाई, तर कालो कोट त तपाईँले पनि लाउनु भएको छ, अनि अरू कोट लाउनेलाई देखि नसर्ने तपाईँ आफै लाएर।
होइन नि, होइन नि, होइन नि। अनि हो मैले यहाँनिर भनेको पेसा व्यवसाय नगरेका जनता चुसेर खान पल्केका नेतृत्वलाई अब जनताले बुझेर बहिष्कार गर्न जरुरी छ। जिन्दाबाद होइन मुर्दाबाद भन्न जरुरी छ। दोस्रो कुरा, अब आउँदै गरेको आसन निर्वाचनमा 21 गते हुन लागेको निर्वाचनमा मतको सदुपयोग गर्न जरुरी छ। त्यो भएको हुनाले त्यसरी एउटा खालको हाम्रो ऐतिहासिक पार्टी श्रम संस्कृति पार्टी यो बाटोमा जनताको भाग्य र भविष्य कोर्नको निमित्त अगाडि बढेको छ। यो जनताले बुझिदिन जरुरी छ।
अन्तिममा सारा सिन्धुलीवासी, तपाईँका चाहिँ प्रिय आम तमाम देशभक्त राष्ट्रलाई माया गर्ने सिन्धुलीवासीहरूलाई तपाईँ सन्देश के छ भन्नुहोस्।
मेरो सिन्धुली क्षेत्र नम्बर 2 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरूले जे जति जसरी जहाँबाट पहिले जसरी मत लुटाउनु भयो, तपाईँको मतको दुरुपयोग भयो, उहाँहरूलाई सोध्नुहोला। तपाईँले हाम्रो क्षेत्रमा उठेको राजन दाहाललाई सोध्नुहोला, राजन दाहाललाई तपाईँले कतिपल्ट जित्दाखेरि सिन्धुलीको विकास हुन्छ, तपाईँको पार्टीले कतिपल्ट जित्दाखेरि, तपाईँको पार्टीको अध्यक्ष मन्त्री बन्दाखेरि विभिन्न चाहिँ पार्टी फेर्दै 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 छेपारेको जस्तो रङ फेर्दा फेर्दा अब फेरि आएर कतिपल्ट चाहिँ तपाईँको पार्टी अध्यक्षलाई हामीले मानिदिएर प्रधानमन्त्री बनाइरहँदा तपाईँको हाम्रो देश बन्छ भनेर सोध्नुहोला। तपाईँको एमालेको त्यहाँको क्यान्डिडेटलाई सोध्नुहोला, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सिन्धुली क्षेत्र नम्बर 2 को त्यहाँ सोध्नुहोला, तपाईँको पार्टी अध्यक्ष कुनै नेपाली जनताले प्रश्न उठाइरहँदा देशमा यस्तो हुनु हुँदैन, देशमा अमन चैन हुनुपर्छ, देशमा भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचार मुक्त हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर प्रश्न उठाइरहँदा हाम्रा काखामा खेलिरहेका, आज खेलिरहेका, बिहानभरि खेलाएका चाहिँ नानीहरूलाई ताकी ताकी गोली हान्ने प्रधानमन्त्री होइन, कतिपल्ट पार्टी अध्यक्ष हुँदै प्रधानमन्त्री हुँदाखेरि र तपाईँलाई कतिपल्ट जिताउँदाखेरि देश र सिन्धुलीको विकास हुन्छ भनेर सोध्नुहोला। नेपाली काङ्ग्रेसको क्यान्डिडेटलाई सोध्नुहोला, तपाईँले कतिपल्ट जित्दाखेरि तपाईँको पार्टीका सभापति अहिले भइरहेका सभापतिहरूले कतिपल्ट जित्दाखेरि र कतिपल्ट प्रधानमन्त्री यो देशको हुँदाखेरि मेरो देशको विकास हुन्छ र मेरो सिन्धुलीको मुहार फेरिन्छ भनेर सोध्नुहोला। अहिले नयाँ भनिएका पार्टीका क्यान्डिडेटलाई सोध्नुहोला, तपाईँको पार्टीसँग अमेरिकाको फ्रिडम पार्टीसँग मिल्ने एजेन्डा र मिल्ने भिजन सहित तपाईँको चुनाव चिन्ह घन्टी र अमेरिकाको तपाईँको चाहिँ चुनाव चिन्ह घन्टी, अमेरिकन फ्रिडम पार्टीको चुनाव चिन्ह किन मिल्दोजुल्दो छ त्यो प्रश्न पारिदिनु होला।
होइन, घन्टीकै मात्रै विरोध गर्ने तपाईँ,
र दोस्रो कुरा सुन्नु, दोस्रो कुरा सुन्नु न, दोस्रो कुरा सुन्नु न, दोस्रो कुरा सुन्नु न, दोस्रो कुरा सुन्नु न, म भन्दैछु, दोस्रो कुरा सुन्नु न, दोस्रो
आफ्नो भिजन भन्न छोडेर खालि घन्टी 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 भनेको छ अघि सुरुदेखि। खबरदार खबरदार, तपाईँलाई म खारेज गर्छु यो तपाईँको प्रसङ्ग। नयाँ नयाँ मिल्नुहोस् भने जनताले तपाईँ घन्टीको विरोध मात्रै गर्ने
कुरा तपाईँ सुन्नु न, दोस्रो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। दोस्रो कुरा के हो भने तपाईँको
होइन, म सुन्दिनँ तपाईँ खालि घन्टीको विरोध गर्ने, कहाँबाट सुन्ने तपाईँको कुरा?
पार्टीको
जनताले सुन्दैन तपाईँको कुरा।
सभापति कतिचोटि गृहमन्त्री हुँदाखेरि मेरो देशको मुहार फेरिन्छ भनेर सोध्नु होला, खबरदार गर्नु होला। यो खबरदार नगरेको कारणले यहाँ जनता झुक्क्याइरहनलाई यी सबै आएका, अहिले हामीभन्दा बाहेक तपाईँको सबै आएका दलका तपाईँको कमाउने एउटा खालका चाहिँ कम्पनीहरू हुन्। यी कम्पनीका नेता होइनन्, यी ठेकेदारहरू हुन्। यिनलाई बहिष्कार गर्न जरुरी छ। यति मैले आह्वान गर्दै र अर्को कुरा, हाम्रो ऐतिहासिक गौरवशाली श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीमा रहेको माटोमा मतदान गरेर देशैभरि उठेका हाम्रा उम्मेदवारहरूलाई प्रत्यक्ष र समानुपातिक दुइटैमा, समानुपातिकमा 110 जना र तपाईँको प्रत्यक्षमा 109 जना उठाएका छौँ। उहाँहरूलाई सम्पूर्णलाई मत दिएर विजय गराउनुहोला। हामी तपाईँको भाग्य भविष्य कोर्ने जिम्मा हामी लिन्छौँ, हामीसँग छ भिजन।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार, जय माटो, जय श्रम संस्कृति पार्टी, जय हर्कबहादुर।
विजयको विजय भव, जय राष्ट्रवाद।